थाकललाई जामा
भगाएर सोधिदिनु पर्यो।
काम खाने पेल अब त भयो है घर जाने बेला। खै के सोचे मैले, के भयो अहिले भने जस्तै भयो।
के हुन्छ,
नमस्ते सबैजनालाई, ज्ञान थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आजको पनि हाम्रो भिडियो चाहिँ घाँस काट्नेकै भिडियो हुन्छ। आज चाहिँ हामी बारीमा काट्दैन, बारीमा सानो मसिनो छोटो छोटो मात्रै घाँस छ, राँगाको पेट पनि आएन, त्यही भएर हामी आमा छोरा जङ्गल जाँदैछौँ। जङ्गलमा केही पाउँछ कि भनेर, जङ्गल पाउनु त पाउँछ, जङ्गल घाँस खान्छ कि खाँदैन, आज जङ्गलबाट ल्याउनु पर्ला भनेर भिडियो सबैजनाले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। है त आजको भिडियो चाहिँ त्यही हुनेछ।
दसैँमा काट्ने भनेको काटेन, दसैँमा पनि अब अस्ति पनि आएर दिएको लागि भनेर मोलसोल गर्यो, लास्टमा लगेन त्यताबाट नि। अब हाम्रो राँगाको चाहिँ आयु एकदम लामो न लामो छ क्यारे।
लामो आइछ, लामो आइ मलाई के मिलेर होला
घाँस पनि छैन बारीमा, भएभरको सबै काटेर सकिसक्यो। अनि आज चाहिँ मम्मी र म त्यही भएर जङ्गल आएको छौँ। अब जङ्गलमा त्यही अब के के पाइन्छ घाँसहरू काट्ने भनेर। अब पहिला जस्तो बानी छैन जङ्गल आएर नि, पहिला चाहिँ आइरहन्थ्यो, थुप्रै वर्ष भयो जङ्गल नआएको नि।
हुने भयो। घाँस पनि छैन जस्तो छ, के गर्नु, बाख्राले जस्तो जङ्गल घाँस खाँदैन राँगाले। यहाँतिर छ क्या हो अहिले, यस्तै हो, पाउँदैन पनि पायो भने त खान्छ।
यस्तो खालको घाँस चुल्ठे सिरो भन्दो रहेछ यसलाई। हामी चाहिँ यस्तै काट्न आएको हो। अब खासै धेरै त पाउँदैन, ए यसै अलिअलि कहाँ कहाँ भेट्छ, काट्दै जम्मा गर्दै गर्ने हो।
त्यो सिरो तलतिर छ नि, के हो ब्यागले टोकिरहेको छ होला
त्यो होला नि बार्लाहरू हेर्नु। मम्मी चाहिँ यहाँ काट्न सुरु गर्नु भइसक्यो घाँस यहाँनिर।
अहिले छ
अलिअलि यतातिर अलिअलि रहेछ। म पनि अब सुरु गर्छु काट्नलाई। बिहानदेखि घाम चाहिँ यस्तो मजाले चलिरहेको।
यो उसरी जान्छ,
हजुर
पुरै भएर काटिरहेको
ल, मम्मी चाहिँ माथि जाने हुँदै हुन्छ काटेर। यस्तो त धेरै खाँदैन, धेरै नकाटेको हुन्छ। औ त्यहाँ राखेको छु मैले ल्याएर। यतिर पनि छन् त छ रहेछ, यतिर पनि छ रहेछ सिरु त। चाहिँ एक राउन्ड यसो हेर्नु पऱ्यो कता कता घाँस छ। छ रहेछ यता। यसलाई चाहिँ थाकल भनिन्छ है। भर्खर सानो सानो चिचिलो लागेको रहेछ, पाकेपछि मिठै हुन्छ यो पनि। यो मम्मीले चाहिँ यति धेरै बनाउनु भएको रहेछ, छैन आफ्नो त भर्खर यति हुँदैछ।
चाहिँ हामी थोरै माथि जाँदा उयो तलतिर चाहिँ थियो होला।
तलतिर जान्छ ऊ यहाँबाट उता पारिपट्टि जानुपर्छ क्या। पालामा बारीमा छैन। सुइरो त यति हुँदो रहेछ, कस्तो चिरो नै होला। ए
काट्न नजाने हो कि, मैले त घाँसै धेरै काट्न सकिनँ।
यसलाई त्यो
ल ल
थाक्कलै थाक्कल काटेर लैजाऊ क्या मेरो घरि।
खाएन के काम छ।
खान्छ भने खाएन भने बाँदर भएको ठाउँमा लगेर खाना खाइदिने शीतल। कति पो गरम किन हुँदो रहेछ यो त। हजुर ल थकाइदिनु पऱ्यो।
ल कच्या
टेकेर हो कि यो
ऊ कच्या ल म बोक्छु त्यो, हेर्नु
त्यो नम्लो बुकै मेरो कच्चा खै यहाँ
कताबाट यतिबाट जाने हो? एक भारी त भएछ त्यो त।
राम खाने पेल अब त भयो है घर जाने बेला।
थाकल चाहिँ टन्नै फुलेर रहेछ है, मासिर मासिर पनि थियो, यता पनि रहेछ है, भर्खर निस्किँदैछ। के सोचेर आएको के भयो लास्टमा। मोबाइल पनि एक ठाउँमा राखेर भिडियो बनाउनु मिल्दैन। दुईजनाले घाँस काट्यो भने अलिक चाँडो हुन्थ्यो होला।
सोच्दाखेरि नआएको खै के सोचेँ मैले, के भयो अहिले भने जस्तै भयो।
के हुनु अब, यस्तो हुन्छ है जङ्गल आएर घाँस काटेपछि। यहाँ पनि काटेर राखेको रहेछु अघि नै, बेसिरहेको।
ले बानी धेरै छोरो
अलिकति छ, धेरै छैन। यसरी देख्दै देख्दैन अनि कहाँबाट आउनु घाँस। त्यत्रो उकालो चढ्न जोस जाँगरै छैन मलाई।
हेर बाइक भन्दा भन्दै ऊ छोडेको हेर्छ यो कच्चा खै।
ए जाने हो र माथि? माथि उकालो चढ्नुपर्छ। अल्छी लागिरहेको, घाँस पनि छैन।
म चाहिँ यहाँनिर यो क्यामेरा स्ट्यान्ड राख्ने ठाउँ बनाउँदैछु। कहाँ राख्ने खै, जहाँ राख्ने अड्किँदैन। स्ट्यान्ड पनि फेरि त्यस्तै खालको छ। ल अब यहाँनिर राखेर घाँस काटेर देखाउँछु है म चाहिँ। बल्ल मोबाइल अड्क्यो, मोबाइल अड्काउने ठाउँ पनि नभएर। मम्मीले चाहिँ त्यहाँनिर च्याउ भेट्नु पऱ्यो, चाम्रे च्याउ त्यहाँ पर हुनुहुन्छ मम्मी चाहिँ। ल यस्तो रे है चाम्रे च्याउ चाहिँ, सब साह्रो न साह्रो काठ जस्तो भइसक्यो। छन चाहिँ यता टन्नै रहेछ है, यहाँनिर पनि छ, यहाँ पनि छ च्याउ चाहिँ।
यहाँ भर्खर उम्रेको छ। इस चाम्रे च्याउरै हामी चाहिँ लाँदैन, त्यो साह्रो न साह्रो हुन्छ। नभए त चाम्रे च्याउ हाम्रो भाषामा त्यो शब्द।
काम यो रुखको बोक्रा जस्तो च्याउ नै रुखको बोक्रा जस्तो हुन्छ। के काम यो, कसरी चबाउने यसलाई?
घाँस पनि पाइनँ आज। आज जिन्दगी खराब, दिमाग खराब।
तपाईँले सपनामा निङ्रो नटिपेर होला कि, सपनामा निङ्रो टिप्नु भयो भने टन्नै घाँस पाउँथ्यो होला।
कति धेरै धेरै थियो क्या माथि लेखेको कति झिक नै गर्नु नै आएको। अब माथि माथि जाऊ भन्दा मानेन।
ए नजाने अल्छी लागिसक्यो।
अनि यहाँतिर त के पाउँछ अब यस्तो हेर्न माथि यत्रो रुख छ टन्नै, मुनि सेप नै सेप के पाउँछ।
माथि पनि त रुखै त।
मुठा नि पुगेन होला छ्या, के अरे मुठा पुरा जाने हो। थाकलै काट्ने झन् झन् गएर खान्छ नखाए बाँदर कोर्ने छाप्रा लगेर छाइदिने।
ल च्याउ त पनि यहीँ बस, हामी चाहिँ गयौँ। न 8-9 मुठा त भयो होला, अघि काटेको छु त गरेर। अल्छी लाग्दो भयो, अल्छी। त्यहाँ पनि मैले काटेको छु एक मुठा, मुसा होइन एक मुठा हुन्छ यो सबै। सिरो नै सिरो छ त्यहाँ। औ यहाँ पनि सिरो,
कस्तो भएको त जङ्गल खत्तम भइसक्यो 2 वर्षदेखि नआएको। पहिला पहिला मेरो जङ्गलकै बास हुन्थ्यो बाख्रा पाल्ने बेला।
हो त्यहाँ पनि हो,
अब त दाउरा बोक्न सकेर खुट्टा दुखेर बाख्रा नि बेच्यो, अब राँगा नि बेचेपछि नपालौँ जस्तो लाग्यो। अब परल भनेको धान पाकेको छैन, गाह्रो भयो। बारी घाँसको पेट नआउने थियो, कलिलो घाँस भएर छैन त छ बाटो यताउता। पकाइ थाकल काटिएर मुठो पार्नु पऱ्यो। के यस्तो थाकल नभएको ठाउँमा के गर्छ? यस्तो चिल्ला थाकल टुप्पै नभएको कसै खै त्यो
यहाँ छ मसँग।
मैले खै कहाँ कहाँ राख्दै आएको थिएँ।
ए यता त छैन, ऊ त्यहाँ त्यो ठुलो रुखको छेउतिर हो।
माथि बौटापट्टि चाहिँ गएको भए थियो होला कि।
अब बोकेर त्यही च्यानल जानु त अल्छी लाग्यो मलाई।
अल्छी लागेर के गर्नु, त्यो लागला घाँस।
हामी यहाँ देख्या भयो अघि नै यहीँ गर्थ्यो अब त।
अनि उतापट्टि छ होला माथि माथि।
ल अब चाहिँ बारी पुग्यो हाम्रो। यस्तो छ घाँस पनि, घाँस नभेटेरै थाकलै थाकल।
यस्तै भयो नि लानु पऱ्यो नि, रिक्सा जानु भएन। जङ्गल आएपछि खाए खान्छ, नखाए अरू काम लाग्छ यसलाई, खान्छ यसले। यस्तै यस्तो प्यारो लाग्यो।
त्यो अलिअलि खानु त खान्छ होला धेरै।
ओइलेपछि खाइहाल्छ। कस्तो भएन यो मुठा छ्या के
12 मुठा
कता खै
उता राखेको छु मैले गाडेर, उता
कहाँ अहिले मासु कस्तो घोचेर मुठो है,
बिस्तारै गर्ने काँडा छ।
भारी हाल्नुपर्छ नि त। मेरो ठाउँ पऱ्यो नि, मेरो त खुसी, मेरो राम्रो छोटो पार्नुपर्छ पक्कै एकछिन। कच्चा मेरो ल
हुन्छ है,
ल बोक त, राम्रो छोटो भयो कि
राम्रो छोटो भयो मेरो।
पहिला बोकेर यहाँ धार पस्छ क्या। ल अहिले लामो लामो छोटो भएको छ क्या। खै त म बनाइदिन्छु, यसरी गर्नु हो क्या त्यसको। खै त भयो ल भयो भयो।
के अहिले त धार्नै आउँछ क्या हो,
पहिला टाउको हाल न, अहिले नाम त हुन्छ नि। ल ठ्याक्कले भल्लै उता फर्केर, उता फर्केर छोटो भयो
ठिकै हुन्छ, होस्
के लामो बनाउने रे?
हुन्छ होस्, आउनु त र त्यहाँदेखि। ल अब चाहिँ हामी घर आइपुग्यौँ। हामी चाहिँ राँगोले देख्छ भने उताबाट घुमेर गएको थियौँ। आनन्दले बसिरहेको छ राँगो पनि। गएको देख्यो भए त कराइहाल्थ्यो अघि।
निकालेको मेरो
दङ पऱ्यो यो राखेको पनि कहाँ गएर राख्यो,
तेरो पेट ल्याएको नि, तेरो पेट
भगाएर सोधिदिनु पऱ्यो।
ल अब घाँस पनि ल्याइसक्यो, देखिहाल्नु भयो, हेरिहाल्नु भयो। अब चाहिँ भिडियो पिन गरेर लागेको। मैले चाहिँ थाकल कपालले घोचेर जिउ चिलाएर लुगा पनि फेरिसकेँ। आजको भिडियो चाहिँ हाम्रो यति नै हुनेछ। के कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सबै दर्शक सामु पुर्याइदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने आजलाई चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा भेटौँ है साथीहरू। Bye bye.